दर्शन नमस्ते। रचनाका मुनाहरूबाट म प्रस्तोता दङ्गाली तारा समर्पणको साहित्यिक नमन हार्दिक स्वागतम सम्पूर्णमा युट्युब च्यानल रचनाका मुनाहरूमा, जहाँ हजुरहरूका गजल मुक्तक कथा कविताहरू वाचन हुनेछन्। र आजको बसाइमा मैले सुमी पौडेल मृदुभाषी मिसका केही गजलहरू उठाएको छु। कतिको न्याय दिन सक्छु वाचन मार्फत उहाँका रचनाहरूलाई, उत्कृष्ट रचनाहरू हुन्छन् उहाँहरूका, र त्यसैले सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो अन्त्यसम्म हेरेर लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सनुहोला हाम्रो च्यानललाई, र भिडियोहरू साथीहरूमा सेयर पनि गर्न नबिर्सनुहोला। अब उहाँको गजल यसरी सुरु हुन्छ। मान्छे भित्रै अहम झन्झन किन होला, मान्छे भित्रै अहम झन्झन किन होला, तौलिएको आफ्नै वजन किन होला। मान्छे भित्रै अहम झन्झन किन होला, तौलिएको आफ्नै वजन किन होला। एक अर्कालाई उछिन्न तम्सिरहेछन्, एक अर्कालाई उछिन्न तम्सिरहेछन्, यी खुट्टाहरू बीच जलन किन होला, मान्छे भित्रै अहम झन्झन किन होला। बदलियो बदलियो सबथोक यो समय अनुसार, बदलियो सबथोक यो समय अनुसार, आखिर बदलिएन गगन किन होला, बदलिएन गगन किन होला, मान्छे भित्रै अहम झन्झन किन होला। नदेखेरै प्रेम गर्छन् सकिन्छ सँगसँगै, नदेखेरै प्रेम गर्छन् सकिन्छ सँगसँगै, नदेखेरै प्रेम गर्छन् सकिन्छ सँगसँगै, चुपचाप नै छन् यी नयन किन होला, मान्छे भित्रै अहम झन्झन किन होला। आखिर वस्त्र हो जिउँदाले लगाएनन्, अन्तिम शेर। आखिर वस्त्र हो जिउँदाले लगाएनन्, मुर्दालाई लगाइन्छ कफन किन होला, मान्छे भित्रै अहम झन्झन किन होला, तौलिएको आफ्नै वजन किन होला, तौलिएको आफ्नै वजन किन होला। धन्यवाद दिन चाहन्छु। फेरि उहाँको अर्को गजल छ। यहाँ प्रेमीले दुईटा कुरा सकभर खोज्छ, यहाँ प्रेमीले दुईटा कुरा सकभर खोज्छ, बाँच्न प्रेमिका कि मर्न जहर खोज्छ। यहाँ प्रेमीले दुईटा कुरा सकभर खोज्छ, बाँच्न प्रेमिका कि मर्नलाई जहर खोज्छ। सफा मन हुनेलाई सबै धर्म समान हो, सफा मन हुनेलाई सबै धर्म समान हो, जसले संकीर्ण सोच्छ उसले अन्तर खोज्छ। यहाँ प्रेमीले दुईटा कुरा सकभर खोज्छ। राम्रो मान्छे देख्न आफूलाई ऐनामा हेर्नुहोस्, राम्रो मान्छे देख्न आफूलाई ऐनामा हेर्नुहोस्, दुनियाँ स्वार्थी छ निहाल्न अवसर खोज्छ। यहाँ प्रेमीले दुईटा कुरा सकभर खोज्छ। मेरो साथी बगरमा छुटेको किन होला, मेरो साथी बगरमा छुटेको किन होला, यस्तै सोचेर शालिग्रामले पत्थर खोज्छ। यहाँ प्रेमीले दुईटा कुरा सकभर खोज्छ। आमाको जस्तै माया ममता पाउनलाई, आमाको जस्तै माया ममता पाउनलाई हर बखत हतारिँदै नदीले सागर खोज्छ। यहाँ प्रेमीले दुईटा कुरा सकभर खोज्छ। मेरो शरीरमा खुद आगो लगाए पश्चात, अन्तिम शेर। मेरो शरीरमा खुद आगो लगाए पश्चात, मेरो शरीरमा खुद आगो लगाए पश्चात, अझै मित्रले ममा मृत्युको डर खोज्छ। यहाँ प्रेमीले दुईटा कुरा सकभर खोज्छ, बाँच्न प्रेमिका कि मर्नलाई जहर खोज्छ। धन्यवाद। उहाँको अर्को गजल छ। म भन्दा नि राम्री पाएपछि भुल्छौ, म भन्दा नि राम्री पाएपछि भुल्छौ, अन्तै माया प्रीति लाएपछि भुल्छौ। म भन्दा नि राम्री पाएपछि भुल्छौ, अन्तै माया प्रीति लाएपछि भुल्छौ। बाचा गर्छौ मलाई साथ दिन्छु भनी, बाचा गर्छौ मलाई साथ दिन्छु भनी, जिउने मर्ने कसम खाएपछि भुल्छौ, म भन्दा नि राम्री पाएपछि भुल्छौ। चाहना धेरै थियो अधुरै रहने भयो, सरी। म भन्दा नि राम्री पाएपछि भुल्छौ, अन्तै माया प्रीति लाएपछि भुल्छौ, मेटिँदैन दिलमा तिम्रै नाम हुन्छ सानो, मेटिँदैन दिलमा तिम्रै नाम हुन्छ सानो, मन मुटुमा अर्कै सजाएपछि भुल्छौ, म भन्दा नि राम्री पाएपछि भुल्छौ। चाहना धेरै थियो अधुरै रहने भयो, चाहना धेरै थियो अधुरै रहने भयो, तिम्रो छुट्टै संसारमा रमाएपछि भुल्छौ, म भन्दा नि राम्री पाएपछि भुल्छौ। सम्बन्धमा पर्खाल मात्रै, अन्तिम शेर। सम्बन्धमा पर्खाल मात्रै अविश्वासको, सम्बन्धमा पर्खाल मात्रै अविश्वासको, विश्वासको चोट जति खटाएपछि भुल्छौ, म भन्दा नि राम्री पाएपछि भुल्छौ, अन्तै माया प्रीति लगाएपछि भुल्छौ, अन्तै माया प्रीति लगाएपछि भुल्छौ। धन्यवाद दिन चाहन्छु फेरि पनि अर्को गजलको लागि। थुप्रै गजलहरू छन् उहाँको। फेरि अर्को गजल। प्रेमिकाबाट खै के पाएको थियो उसले, प्रेमिकाबाट खै के पाएको थियो उसले, जन्म दिने बाबुआमा नै बिर्सियो उसले। प्रेमिकाबाट खै के पाएको थियो उसले, जन्म दिने बुबा आमा नै बिर्सियो उसले। श्रीमतीलाई उपहारमा हिरा चाहिएपछि, श्रीमतीलाई उपहारमा हिरा चाहिएपछि, खुद मुटु बेचेर उपहार किनिदियो उसले। प्रेमिकाबाट खै के पाएको थियो उसले। कसैको यादले यतिसम्म असर गरेछन्, कसैको यादले यतिसम्म असर गरेछन्, बाँच्नुभन्दा मर्न उचित सम्झियो उसले। प्रेमिकाबाट खै के पाएको थियो उसले। फुलमा नजर के परेको थियो एक्कासी, फुलमा नजर के परेको थियो एक्कासी, अन्तिम शेर। फुलमा नजर के परेको थियो एक्कासी, समय आउन काँडामा कुल्चियो उसले। प्रेमिकाबाट खै के पाएको थियो उसले, जन्म दिने बाबु आमा नै बिर्सियो उसले। धन्यवाद दिन चाहन्छु सुमी पौडेल मृदुभाषी मिसलाई। फेरि पनि उहाँको फेरि अर्को गजल। आफ्नै आफन्तको भर लाग्दैन मलाई, आफ्नै आफन्तको भर लाग्दैन मलाई, यहाँ बैरीसँग नै बरु डर लाग्दैन मलाई। सानैमा धेरै कुरा सिकायो जिन्दगीले, सानैमा धेरै कुरा सिकायो जिन्दगीले, अनावश्यक कुरामा रहर लाग्दैन मलाई, आफ्नै आफन्तको भर लाग्दैन मलाई। सबैको प्यारी हुने रहरले सङ्घर्ष गरे धेरै, सबैको प्यारी हुने रहरले सङ्घर्ष गरे धेरै, यदि गर्दा गर्दै हुँदैन त कर लाग्दैन मलाई, आफ्नो आफन्तको भर लाग्दैन मलाई। जहाँ एक अर्कामा माया हुन्छ त्यो पो घर, जहाँ एक अर्कामा माया हुन्छ त्यो पो घर, यदि त्यस्तो नभए घर घर लाग्दैन मलाई, आफ्नै आफन्तको भर लाग्दैन मलाई। जसको केही हुँदैन उसकै फुर्ती ठुलो हुन्छ, जसको केही हुँदैन उसकै फुर्ती ठुलो हुन्छ। अन्तिम शेर। जसको केही हुँदैन उसकै फुर्ती ठुलो हुन्छ, साँच्चै यस्ता मान्छेको कदर लाग्दैन मलाई, आफ्नै आफन्तको भर लाग्दैन मलाई, यहाँ बैरीसँग बरु डर लाग्दैन मलाई, बैरीसँग बरु डर लाग्दैन मलाई। धन्यवाद। फेरि पनि उहाँको अर्को गजल छ सुमी मिसको। जब सिरेटो दौडिएर घरको दलिनमा पुग्छ, जब सिरेटो दौडिएर घरको दलिनमा पुग्छ, आमाको नजर बच्चामा छिनछिनमा पुग्छ। जब पत्थर सजाउने निधो गर्यो मन्दिरले, जब पत्थर सजाउने निधो गर्यो मन्दिरले, लाग्छ निर्दोष मन कसैको अधीनमा पुग्छ। जब सिरेटो दौडिएर घरको दलिनमा पुग्छ। आकाशमा पुगेर अहम गर्नेले याद राख्नु, आकाशमा पुगेर अहम गर्नेले याद राख्नु, चङ्गा पनि धागो चुडिएपछि जमिनमा पुग्छ। जब सिरेटो दौडिएर घरको दलिनमा पुग्छ। पिज्जा बर्गर खान थालेछ दाइले सहरमा, पिज्जा बर्गर खान थालेछ दाइले सहरमा, पिज्जा बर्गर खान थालेछ दाइले सहरमा। अन्तिम शेर।
पिज्जा बर्गर खान थालेछ दाइले सहरमा, आमा नपठाउनु भो खाना डस्टबिनमा पुग्छ। जब सिरेटो दौडिएर घरको दलिनमा पुग्छ, आमाको नजर बच्चामा छिनछिनमा पुग्छ, आमाको नजर बच्चामा छिनछिनमा पुग्छ। धन्यवाद फेरि पनि उहाँलाई। अर्को गजल छ फेरि उहाँको। आँखाभित्र महलको चाहत बसेको छ, आँखाभित्र महलको चाहत बसेको छ, ललाटमा भने गरिबको खत बसेको छ। आँखाभित्र महलको चाहत बसेको छ। गुनासो पोख्न छोड अब ये घाउहरू हो, गुनासो पोख्न छोड अब ये घाउहरू हो, आफन्तलाई कोट्याउने आदत बसेको छ। आँखाभित्र महलको चाहत बसेको छ। सिकायत छैन मेरो दिल ढुङ्गा हुनेलाई, सिकायत छैन मेरो दिल ढुङ्गा हुनेलाई, सिकायत छैन मेरो दिल ढुङ्गा हुनेलाई, यहाँ ढुङ्गामा ईश्वर बन्ने किस्मत बसेको छ। आँखाभित्र महलको चाहत बसेको छ। सजाय दिनुहोस् जे आर्जन गर्नु छ गर्नुहोस्। अन्तिम शेर। सजाय दिनुहोस् जे आर्जन गर्नु छ गर्नुहोस्, तपाईँकै हितमा यो अदालत बसेको छ। सजाय दिनुहोस् जे आर्जन गर्नु छ गर्नुहोस्, तपाईँकै हितमा यो अदालत बसेको छ। आँखाभित्र महलको चाहत बसेको छ, ललाटमा भने गरिबको खत बसेको छ, ललाटमा भने गरिबको खत बसेको छ। धन्यवाद फेरि पनि। सुमी पौडेल मृदुभाषी मिसको अर्को गजल। सन्तुष्ट देखिने यो संसारमा कुन छ, सन्तुष्ट देखिने यो संसारमा कुन छ, यहाँ रात पनि बिहानीकै लागि रुन्छ। संसारमा सन्तुष्ट देखिने यो संसारमा कुन छ, यहाँ रात पनि बिहानीकै लागि रुन्छ। रातो रगत रातो रङ्गले सजिएर कता गइन् उनी, रातो रङ्गले सजिएर कता गइन् उनी, प्रेमीको नजर भने अझै बाटोमा हुन्छ। सन्तुष्ट देखिने यो संसारमा कुन छ। बहिरो बनाई सौगातमा रेडियो दिए, बहिरो बनाई सौगातमा रेडियो दिए, कसैले लगाएको यस्तो पनि गुण छ, कसैले लगाएको यस्तो पनि गुण छ, सन्तुष्ट देखिने यो संसारमा कुन छ। रहर गर्यो टुहुरोले आमालाई देख्ने, रहर गर्यो टुहुरोले आमालाई देख्ने, के स्वर्गबाट फर्किन मिल्ने कानुन छ, के स्वर्गबाट फर्किन मिल्ने कानुन छ, असन्तुष्ट देखिने यो संसारमा कुन छ। भलै धोकेबाज भनेर घृणा गरे तापनि, अन्तिम शेर, भलै धोकेबाज भनेर घृणा गरे तापनि, याद आए प्रेमिकाको तस्बिर छुन्छ छुन्छ, याद आए प्रेमिकाको तस्बिर छुन्छ छुन्छ, सन्तुष्ट देखिने यो संसारमा कुन छ, यहाँ रात पनि बिहानीकै लागि रुन्छ, यहाँ रात पनि बिहानीकै लागि रुन्छ। धन्यवाद सुमी पौडेल मिसलाई। फेरि उहाँको आगामी श्रृङ्खलामा उहाँका यस्तै गजलहरू फेरि वाचन गर्ने प्रयास गर्नेछु। आजलाई यति नै र धेरै धेरै धन्यवाद दिन चाहन्छु सुमी पौडेल मृदुभाषी मिसलाई गजल पस्किनु भएकोमा। र सुन्दर गजल छ। यहाँको साहित्यिक कलमको यात्रा अझ निरन्तर चलिरहोस् र सफलताको कामनासँगै हजुरहरू हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई यहाँसम्म आएर हेरिदिनु भयो। कमेन्ट, लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र एउटा लाइक त भन्छ नि हजुर, लाइक गर्दैमा के नै जाने हो र। धन्यवाद। फेरि पनि हामी अर्को श्रृङ्खलामा भेट गर्नेछौँ। तबसम्मलाई जद बाई।